आफ्नो स्वास्थ्य आफ्नो स्वास्थ्य हो कि होइन? हो कि होइन? होइन भन्ने छ मेरो पछाडि?
जय जय होस् भने सबै।
पूजा विधि सहित हम माता।
ल दाजु, मेरो पनि एउटा मान्छे पनि मन्दिर पनि आउने गरेर एउटा झ्याम्मै हानिदिनु त।
आफ्नो ध्यानलाई आफ्ना।
त्यो राजा घरहरू।
नमस्ते, अहिले हामी प्रकृति प्रेमी समूहको हाइकिङमा सकाएर अहिले हामी यो सूर्यविनायक क्षेत्रमा आइपुगेका छौँ। हाम्रो पदयात्रा भक्तपुरको बिरुवाबाट सुरु भएर बिरुवाबाट हामी यता अनन्तलिङ्गेश्वर विन्ध्यवासिनी मन्दिर, त्यसपछि अनन्त कैलाशनाथ डाँडा, अनन्तलिङ्गेश्वर महादेव, गुन्डुको पाथीभरा मन्दिर र त्यहाँबाट हामी यो पाइलट बाबा हुँदै घ्याम्पेडाँडासम्म पदयात्रा गऱ्यौँ र त्यहाँबाट हामी अहिले यो सूर्यविनायकमा आइपुगेका छौँ। यो विन्ध्यवासिनी मन्दिर यो जुन हाम्रो बिरुवाबाट पाइलट बाबा 9 किलोमिटर छ भने यो पाइलट बाबाबाट यो सूर्यविनायकसम्म करिब 4 किलोमिटर भएको छ। यो रुट एकदमै राम्रो, अरू बेलामा पनि हिँड्न सकिन्छ भने यो मनसुनमा त झन् यो जङ्गलले हरियाली भएको भएर एकदम राम्रो, यो पदमार्ग एकदम राम्रो छ, सबै बेला हिँड्न सकिन्छ। तर यो हरियालीमा झन् डाँडा सबै हरियाली हुने भएको हुनाले यो पदमार्ग एकदमै राम्रो छ। यो पदमार्गमा चराहरूको चिरबिर आवाज सुन्दै हरियालीमा आँखा डुलाउँदै हिँड्न सकिन्छ भने यो ठाउँ ठाउँमा मन्दिरहरूको दर्शन गर्दै हिँड्न सकिने भएको हुनाले यो पदमार्ग धार्मिक पर्यटन पदमार्ग भन्दा पनि मिल्छ। एकदमै राम्रो छ यो पदमार्ग। सबैले एकपटक यो पदमार्गमा पदयात्रा गरिदिनु हुन म अनुरोध गर्दछु। पाउनेहरू कोही छ? आउनु, अलिकति साइडमा आउनु ल।
नेपालमा।
आहा,
आस्वा आस्वा, आफ्नो स्वास्थ्य आफ्नो स्वास्थ्य हो कि होइन?
आहा, आहा, आफ्नै हातमा, आफ्नै हातमा
हो कि होइन?
रेडिमेडले नै उयो गरेको छ कि। ओहो, हामी आफ्नो स्वास्थ्य ल कसैले बोलेन।
आफ्नै हातमा।
स्वर्गसरी हाम्रो देश।
अलिअलि थकाइ नि लाग्यो अनि रमाइलो पनि भयो।
सबै कुरा हेर्दै हिँड्न एकदम रमाइलो थियो। अनि अब हामी त्यो ट्राफिक बाटोहरूमा मात्रै हिँडिरहनेहरूलाई लागि अलिक डिफ्रेन्ट थियो, सो त्यो पनि एकदम रमाइलो भयो।
वासुदेवाय धीमहि तन्नो लक्ष्मी प्रचोदयात्।
यो यसलाई 3 बराबर आहार भनिन्छ, जसमा खाना एक भाग, तरकारी 2 भाग, यो अचार एक थरी अनि सलाद अनि दाल, यसरी मिलाएर खाएमा हामीलाई रफेज पनि पुग्छ, स्वस्थ पनि भइन्छ।
खानेकुरा रमाइलो, खाने टाइममा रमाइलो लाग्यो किनकि भोक लाग्यो अनि सबै मिठो हुन्छ भोक लागेको बेला।
खानेकुरा
तापनि ठिक छ, राम्रो लाग्यो।
राम्रो लाग्यो?
त्यही।
लेना देना बराबर हुँदैन, समस्या आउँछ। त्यही भएर
सनसेट पनि एकदम राम्रो देखिन्छ कि हजुरको। उपत्यका टिल्टी देखिन्छ, इन्टरनेसनल एयरपोर्टदेखि सब देखिन्छ कि हजुरको। परिवारसहित आउनुहोस्, यहाँ 10वटा रुम छ हजुरको, 30देखि 40जना अट्ने चाहिँ छ हजुर क्यापेसिटी चाहिँ।
कसले भने हो? ए यो यहाँबाट माथि जाने हो है?
हाइकिङ एकदम राम्रो, हिँड्ने दूरी पनि मलाई त एकदम ठिक्क मिल्यो, बढी लामो पनि कभर गर्न गाह्रो होला जस्तो लागिरहेको थियो। एकदम आनन्दसँग धेरै नै कम्फर्टेबल भयो।
एक भाग अन्न, 2 भाग तरकारी र एक भाग काँचो सलाद, यसरी मिलाएर खायौँ भने हाम्रो शरीरमा कन्स्टिपेसन, अहिले जुन हामी एकदम एकदम के अरे रोगको रूपमा जुन फैलिँदै आएको छ नि कन्स्टिपेसन, सबैलाई भन्यो भने मलाई कन्स्टिपेसन छ, मैले औषधि खाइरहेको छु। कन्स्टिपेसनको औषधि त यति बिक्री हुन्छ थाहा छ नि, मैले भनिराख्नु पर्दैन। कन्स्टिपेसनबाट हामी सजिलै बच्न सक्छौँ। यी सबै कुरालाई एकचोटि आफ्नो आँखा अगाडि चित्रण गर्नुहोला। ढाड सिधा, गर्दन सिधा, टाउको सिधा, लामो श्वास तान्नुहोस्।
एकदमै रमाइलो भयो, सोचेको भन्दा रमाइलो भयो धेरै नै। फेरि आउँछु।
एकदम रमाइलो लाग्यो, फर्स्ट टाइम हाइकिङ होइन, यो प्रकृतिकोसँग अब पछि पनि आउनुपर्छ।
हाइकिङ त एकदम रमाइलो, सबैजनासँग गएको अनि साथीहरू पनि लिएर आउनुपर्छ सबैजनासँग। खाना पनि मिठो थियो माथि, अनि मलाई मन पऱ्यो धेरै।